फेम्मा, फेम्मा, फेम्माको अरू धेरै अर्थहरू हुन्छ। मैले भन्दै आएको छु, कुनै पनि शब्दको एउटा मात्रै अर्थ हुँदैन, प्राय धेरै शब्दहरूको धेरै अर्थ हुन्छ। म के भन्दै आउँदैछु भन्दाखेरि कार्यक्रममा जुन उद्देश्यले जुन शब्दको जे अर्थको प्रयोग गरिन्छ त्यसलाई मात्रै हजुरहरूले ध्यान दिनुहोला। यो नसोच्नुहोला कि यो शब्दको अरू अर्थ हुँदैन भनेर। मैले यस विषयमा यति बोलेँ। यो अकरण वाक्य निर्माणको विषयमा मेरो आदरणीय दर्शकहरू जो मेरो फेसबुकको मित्र हुनुहुन्छ उहाँहरूबाट यो अनुरोध आइरहेको छ। म यस विषयमा अलिकति बोल्छु कि यो एक वर्ष भनेको अब केही महिना अझै बाँकी छ, सामान्य वाक्यहरूको प्रयोग गर्ने हो। बीचबीचमा म अन्य वाक्यको भेराइटीहरू प्रयोग गर्छु, तर सामान्यतः एक वर्षसम्म चाहिँ सामान्य बोली पैदा गर्ने अभ्यास हुनेछ भनेर। खैर केही छैन, हाम्रो आदरणीय व्यक्तित्वहरूले अकरणको पनि प्रयोग होस् भनेर भन्नुभएको छ। मैले उहाँहरूको अनुरोधलाई हार्दिक सिरोपर गरेर म बीचबीचमा अकरण वाक्यहरूको पनि खाका बनाउने छु। तर म फेरि पनि आग्रह गर्छु कि यो एक वर्षसम्म भनेको हामीले सामान्य वाक्यहरू जुन हाम्रो जीवनमा नभई हुँदैन त्यो पनि छोटो रूपमा मात्रै यसको विषयमा मैले चर्चा गरिआएको छु। अब लागौँ फेम्मा भनेको आउनु। आउनु भनेको एउटै सतह भनेको समतल सतहमा आउनु, at the same level, to come at the same level भनेको। माथिबाट तल आउनुको अर्कै अर्थ हुन्छ, युमा भन्छौँ। तलबाट माथि आउनुलाई फेरि अर्कै हुन्छ, थाङमा भन्छौँ। अनि कुनै पनि ठाउँबाट आउनुलाई तामा भन्छौँ। तर यहाँ चाहिँ फेम्मा, फेम्मा भनेको एउटै समतल सतहमा आउनु भन्दाखेरि हो। तर आजको मेरो सिकाइको मुख्य उद्देश्य यस्तो अर्थहरू सामान्य रूपमा काम लाग्छ, तर आजको मेरो मुख्य उद्देश्य भनेको अकरण वाक्य बनाउनु। हामी यसलाई अङ्ग्रेजीमा नेगेटिभ सेन्टेन्स भन्छौँ नि, त्यो बनाउनु भन्ने छ आज चाहिँ। जस्तो म आएँ लिम्बू भाषामा भन्नुपर्दा आङ्गा फेराङ। तर यो कर्ताको प्रयोग नगर्ने अभ्यास मैले गरेको छु, किन भन्दाखेरि भनाइ छोटोले हुन्छ भने किन लामोतिर लाग्ने त। पछिल्लो खण्डहरूमा हामी अत्यन्तै भव्य रूपमा लम्बे वाक्यहरूको, त्यसमा पनि त्यसको क्रिटिकल एनालाइसिस गरेर हामी गर्नेछौँ, तर त्यो पछिल्लो खण्ड हो। अहिले चाहिँ छोटो खालको मात्रै होइन, पाठकहरूलाई, दर्शकहरूलाई, सिकारुहरूलाई सिक्न किन भारी बोकिरहने। फेम्मा आउनुको हामी वाक्य प्रयोग गर्दैछौँ। म आएँ भन्दा फेराङ भन्नुपर्छ। आङ्गा फेराङ र फेराङ एउटै हो। मैले किन यसको कारण बारम्बार भनेको छु, फेराङमा प्रथम पुरुष एक वचनको यसको के छ त भन्दा कम्पोनेन्ट छ नि त, त्यहीँभित्र इन्टरनल एउटा स्ट्रक्चरभित्रको इन्टरनल कम्पोनेन्ट छ नि त, जसले म भन्ने कुरालाई प्रष्ट पार्छ। यसको कुरा पनि हामी पछिल्लो चरणमा बहस गर्छौँ, चिरफार गर्छौँ, कसरी छ त। अहिले मैले हजुरहरूलाई यो स्मरण मात्रै गराएँ। फेराङ, म आएँ भन्दा फेराङ, म आइन भन्दा मेभेराङिन, मेभेराङिन। म आउँछु भन्दा फेन्ना, लिम्बू भाषामा फेन्ना भन्नुपर्छ। म आउँदिनँ भन्दा मेभेन्नाइन, मेभेन्नाइन। अब तपाईँ के अरे म आउनेछु भन्दा फेन्ना, फेन्ना। अब तपाईँ एकजना, तपाईँ आउनुभयो भन्दा केभेरा, केभेरा। तपाईँ आउनुहुन्छ भन्दा तपाईँ आउनुभएको केभेरा भयो। यसको अकरण चाहिँ केमभेरान।
केम्भेरान। तपाईँ आउनुहुन्छ लिम्बू भाषामा भन्नु पर्यो भने केभेन, केभेन। तपाईँ आउनुहुन्न भन्दा केम्भेनिन, केम्भेनिन। तपाईँ आउनुहुनेछ भन्दा केभेन, केभेन भन्नुपर्छ। तपाईँ आउनुहुन्न भन्दा केम्भेनिन, केम्भेनिन। तपाईँ आउनुहुनेछ भन्दा केभेन, केभेन। तपाईँ आउनुहुने छैन भन्दा केम्भेनिन, केम्भेनिन भन्नुपर्छ। उहाँ आउनुभयो, उहाँ भनेको एक पुरुष वा एक स्त्री, उहाँ आउनुभयो भन्दा फेरा, फेरा। उहाँ आउनु भएन भन्दा मेभेरान, मेभेरान। उहाँ आउनुहुन्छ भन्दा फेन, फेन। उहाँ आउनु हुँदैन भन्दा मेभेनिन, मेभेनिन। उहाँ आउनुहुनेछ भन्दा फेन, फेन। उहाँ आउनुहुने छैन भन्दा मेभेनिन, मेभेनिन भन्नुपर्छ। अब यस केही आज्ञार्थ वाक्यहरूको अकरण रूप। एकजनालाई तपाईँ आउनुहोस् भन्दा फेरे, फेरे भन्नुपर्छ। तपाईँ नआउनुहोस् भन्दाखेरि मेभेरेन्ने, मेभेरेन्ने भन्नुपर्छ। दुईजनालाई तपाईँहरू आउनुहोस् भन्दा फेरेच्छे, फेरेच्छे। दुईजना तपाईँहरू नआउनुहोस् भन्दा, दुईजनालाई तपाईँहरू नआउनुहोस् भन्दा मेभेरेछेन्ने, मेभेरेछेन्ने। अब दुईजनाभन्दा बढी तपाईँहरू आउनुहोस् भन्दा फेरेम्मे, फेरेम्मे। अब दुईजनाभन्दा बढीलाई तपाईँहरू नआउनुहोस् भन्दा मेभेरेमिन्ने, मेभेरेमिन्ने भन्नुपर्छ।